त्यो त 1800देखि लिएर चाहिँ 3000ले चाहिँ 18 भन्दा तल झर्दैन, त्यहाँदेखि उँभो 3000 100%।
100% जित्नुहुन्छ? हार्नु भने के गर्नुहुन्छ?
म हारे भने यो इलाम जिल्ला छोडेर हिँड्छु।
पक्का छोड्नुहुन्छ? यहाँ रेकर्ड भइरहेको छ है,
हस् ल, इलाम जिल्ला छोडेर हिँड्छु।
छोडाइनुहुन्छ।
भागफोक्थुम वडा नम्बर 1, 2, 3 र 4 का सम्पूर्ण केन्द्रका मतगणना गरिसक्दा अहिलेसम्मको योगफल सम्पूर्ण मत परिणाम यस्तो रहेको छ। सूर्य 2542, रुख 2197, घन्टी 379, हलो 14, लाउड स्पिकर 9, कलम 12, मादल 2, कुखुराको भाले 21, तीर 2, गोरुगाडाको चक्का 18, उडिरहेको माउरी 1, षट्कोण 1, डोजर 4, मुढा 593, महिला 0, सिरिन्ज 9, माछा 0, कैँची 1, जुगासहितको अनुहार 2। धन्यवाद।
दर्शक महानुभावहरू, हामी यति बेला प्रत्यक्ष बुद्ध सभागृहमा भोट काउन्टिङ भइरहेको छ, मतगणना भइरहेको छ। यसै सन्दर्भमा, यसै सेरोफेरोमा केन्द्रित हामी प्रतिक्रिया लिने गरिरहेका छौँ। यहाँका स्थानीय अथवा यहाँका मतदाता, यहाँका स्थानीय। नमस्कार, यहाँको परिचय,
नमस्ते, जगतबहादुर नेम्बाङ, म यहाँ इलाम नगरपालिका 9,
कहाँबाट हुनुहुन्छ तपाईँ? यहाँकै अहिले क्षेत्र नम्बर 2 कै भोटर हुनुहुन्छ?
म दुईकै हो।
ए, के छ तपाईँले अहिले जुन मत परिणाम आइरहेको छ, तपाईँको आफ्नो एउटा आस्था होला, आफ्नो एउटा चाहिँ नि आफूले मत गरेको कुनै पार्टी व्यक्ति होला, भन्न मिल्छ भने भनिदिनुहोस्।
म नेकपा एमालेमा मत हालेको हो सुवाङ नेम्बाङलाई।
हजुर,
र सुवाङ नेम्बाङ शालीन नेता हुनुहुन्छ, युवा नेता, शालीन नेता।
के छ तपाईँको सुवाङले जित्छ अथवा तपाईँहरूले जित्नुहुन्छ?
र सुवाङले हामी जित्दैछौँ, एकदम जित्दैछौँ,
एकदम तपाईँहरूसँग कन्फिडेन्स छ, आत्मविश्वास छ, किनकि विगत चाहिँ 5 पटकसम्म सुभाष चन्द्र नेम्बाङले जितिसकेको हो, यानि 25 वर्षसम्म तपाईँहरूले चाहिँ एक छत्र राज गरेको हुनुहुन्छ होइन?
एकदम विश्वास। हजुर हजुर
तपाईँ एउटा आदिवासी जनजाति, अब लिम्बू, तपाईँ लिम्बू होइन त?
हजुर हजुर, लिम्बू।
लिम्बूले त अनि अब पहिचानको मुद्दा उठिरहेको छ, पहिचान विरोधी पार्टीलाई नै भोट गरेर जिताउने हरकत गर्नु हो किन?
हजुर, होइन, पहिचानलाई त विरोध गरेकै छैन नि त, पहिचानलाई विरोध गरेको छैन। यो सबै यो सुवाङ नेम्बाङले पनि पहिचान विरोध गरेको छैन, होइन? उहाँ पनि पहिचानकै पक्षमा उहाँ पनि हुनुहुन्छ है। हामी सबै पहिचानकै पक्षमा छौँ समग्रमा।
उहाँले त विरोध गर्नुभएको छ नि, उहाँको पार्टीले चाहिँ विरोध गर्छ नि त, उहाँले विरोध गर्नुभएको छैन होला। उहाँको पार्टी नेकपा एमाले त खुलेरै विरोध गर्छ।
होइन, अहिलेसम्म गरेको छैन।
पार्टी तपाईँको अध्यक्ष जो केपी ओलीले नै भन्नुहुन्छ, पहिचान र सङ्घीयता भनेको चाहिँ बेलगाडा चढेर अमेरिका जानु जस्तै भनेर त अभिव्यक्ति पटक पटक दिनुभएको छ।
हजुर, होइन, उहाँ त्यो त एउटा तपाईँले कस्तो कुरा सुन्नुभयो, केपी ओलीले नै यो पहिचानको विषयमा चाहिँ सुरुदेखि उठाउँदै ल्याएको छ।
होइन, हामीसँग त उहाँले बोलेको एभिडेन्सै छ, रेकर्डै छ, भिडियै छ, अडियो भिडियै छ, उहाँले पटक पटक बोल्नु भएको छ कि यो पहिचान भनेको जातिवादी कुरा हो भन्छ।
हजुर हजुर हजुर, होइन, जातिवादी त जुन केपी ओलीले उठाउनु भएको छैन, होइन? अहिलेसम्म मैले सुन्दाखेरिको केपी ओलीको जुन कि प्रस्तुति, उहाँको भनाइ पहिचानको विरोधमा उहाँ हुनुहुन्न है। सबै जात जातिमा चाहिँ यो एउटै नेपाल, एउटा यो फुलबारी हामी एउटै बाँच्नुपर्छ भन्ने, यो जाति त द्वन्द्व गर्नु हुँदैन भन्ने पक्षमा चाहिँ उहाँ हुनुहुन्छ।
ए, जातीय द्वन्द्व गर्नु हुँदैन, जातिलाई, यहाँको आदिवासी जनजातिलाई चाहिँ दबाएर राख्नुपर्छ चाहिँ भन्नुहुन्छ होइन त
होइन, उहाँको त्यो छैन, उहाँको त्यो छैन। र त्यसरी भए दबाएर राख्नु पर्छ भने भए म पनि जुन लागिहाल्थेँ।
उहाँले?
उहाँको जुन कि त्यो एउटै साझा फुलबारी भएर चाहिँ बाँच्नुपर्छ, बाँच्ने अधिकार हुनु हो भनेर उहाँले
यता तपाईँहरूलाई चाहिँ त्यसरी भन्नुहुँदो रहेछ, तर उहाँको नीति तथा कार्यक्रमहरूले, उहाँको घोषणापत्रहरूले त त्यही भन्छ नि, किनभने यहाँ पहिचान दिनु हुँदैन।
होइन, घोषणा पत्रमा पनि त्यो छैन। हजुर
जस्तो 1 नम्बर प्रदेशमा अहिलेसम्म कोशी प्रदेश हुनुको प्रमुख कारण पनि एमाले नै हो, हो कि होइन?
हजुर,
अब त्यसकै पक्षधर तपाईँहरू हुनुहुँदो रहेछ। के लाग्छ तपाईँले आफ्नो पहिचानलाई मारेर मासेर तपाईँ एउटा कुनै पार्टीको भलै एउटा कुनै पदमा हुनुहोला, कुनै जिम्मेवारी हुनुहोला, के लाग्छ तपाईँको आफ्नो पहिचान, आफ्नो धर्म संस्कृति, आफ्नो अस्तित्वलाई नामेट गरेर कुनै एउटा पार्टीमा जितिरहँदाखेरि तपाईँलाई के राम्रो लाग्छ?
होइन, अहिले यो पहिचानको विषयमा, कोशीको विषयमा हाम्रो अहिले जुन उम्मेदवार हाम्रो टकेन्द्र सिंह थेगिमज्यू जुन उहाँ सर पनि हुनुहुन्छ, उहाँ त्यतिखेरको उसमा चाहिँ नेकपा एमालेको चाहिँ केन्द्रीय सदस्य हुनुहुन्थ्यो र उहाँ जुन पहिचान यो कोशी प्रदेश नामाकरण गर्दै गर्दाखेरि उहाँ पनि त्यहाँ हुनुहुन्छ भने उहाँ आफै चाहिँ
उहाँले त एमाले
त्यतिखेर चाहिँ लेख्नु भएको छ कोशी प्रदेश लेख्दा हुन्छ भनेर चाहिँ उहाँले नै अब साइन गर्नुभएको छ।
पहिचान नदिने होइन, उहाँ त सांसद हुनुहुन्थेन नि त्यति बेला,
होइन, संसद नहुँदा पनि त उहाँको त अधिकार थियो नि त।
न त सांसद हुनुहुन्थ्यो न त जनप्रतिनिधि हुनुहुन्थ्यो। उहाँले कुनै न त वडा अध्यक्ष न त कुनै के अरे गाउँपालिका अध्यक्ष, कुनै पनि ठाउँमा त उहाँले त पद धारण गर्नु भएको छैन।
होइन, उहाँ केन्द्रीय पार्टीको चाहिँ नेकपा एमालेको केन्द्रीय सदस्य त हुनुहुन्थ्यो नि त।
त्यो त यस्तो नि त, पार्टीले व्हिप जारी गरेपछि त मान्नु पऱ्यो, नभए त पार्टीले कारवाही गर्छ
होइन, पार्टीले व्हिप जारी।
होइन त। हिजो एमालेमा थिए थुप्रै नेताहरू थिए, जस्तो तपाईँको डकेन्द्र सिंह थेगिम त एउटा सामान्य साधारण सदस्य जस्तै हो, उहाँ त त्यति नचिनिएको ओझेलमा परेको एउटा सदस्य हुनुहुन्थ्यो होला।
हजुर हजुर हजुर
त्यस्तै तपाईँको ठुल्ठुला थुप्रै ठुला ठुला नेताहरू थिए।
हजुर हजुर
जब एमाले पहिचान नदिने भनेपछि उहाँहरूले पार्टी छोड्नुभयो नि त।
होइन
तपाईँहरू चाहिँ अझै पार्टीमै रहेर सक्रिय रहनु हुँदो रहेछ। के छ तपाईँहरूमा सोचमा परिवर्तन नआएको हो कि अथवा तपाईँहरूलाई कुनै दबाब भएको हो कि?
होइन होइन, यस्तो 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 हो, दबाब हामीलाई आएको छैन। जुन कि अशोक राई उहाँहरू जुन कि हामी मान्छे हौँ, जबकि विचारमा विकसित आएपछि म आफै खाउँ आफै लगाउँ, कोहीबाट म बाँच्नु पर्दैन भन्ने एउटा सोचले उहाँहरू लाग्नुभयो होइन। के अब एउटै कुरामा बस्दा पार्टीमा बस्दा कुनै कुरा सहनु पनि पर्छ, कुनै कुराहरू पच्नु पनि पर्छ।
होइन, उहाँले सहेकै हो। अब उहाँ भन्नुहुन्छ म 30औँ वर्षभन्दा बढी त पार्टीमा लागेँ होइन, मैले धेरै कुराहरू उठाएँ बैठकमा, सांसदमा धेरै कुराहरू उठाएँ, तर चाहिँ पार्टीका नेता मुख्य गरी तपाईँहरूको अध्यक्षले यो कुरालाई स्वीकारेन।
र अर्को कुरा होइन यहाँ सुन्नुहोस्, हजुर
त्यो भएर मैले चाहिँ पार्टी फुटाएको भन्दा पनि छोडेको।
होइन, मुख्य कुरो त म यसरी भन्छु, जुन कि यो कोशी प्रदेश जुन एक नम्बर प्रदेशमा कोशी प्रदेश लेखिरहँदाखेरि केपी ओलीले आक्षेप मात्रै हो, उहाँले माथिबाट गर्ने कुरो पनि भए होइन। उहाँलाई कारबाही जुन पर्दाखेरि त पार्टीले सहयोग गरेन भनेर मात्रै उहाँ विद्रोही, एउटा विद्रोही इभेन्ट त्यो केही छ छ छ
अनि तपाईँसँग त्यस्तो उहाँले सहकारी ठगी गरेको एभिडेन्स छ तपाईँसँग? प्रमाण छ? प्रमाण छ। यदि प्रमाण छ भने त राज्यले कारवाही गर्छ नि त।
छ होइन त। यसरी भनिरहँदाखेरि रवि के अरे उसले दिँदा
गृहमन्त्री जस्तो मान्छेलाई चाहिँ उजुरी नै पर्दाखेरि पनि तपाईँ ऊ चाहिँ के अरे पानीमाथिको ओभानो हुने, पार्टीबाट कारवाही गरेको तपाईँहरूसँग आधिकारिक दस्तावेजै छ कि तपाईँले भनेको?
होइन, मलाई लागेको त्यो हो, मलाई लागेको त्यो हो, लागेको त्यो हो।
तपाईँ लागेको मात्रै रहेछ नि त, वास्तवमा सबुत त छैन तपाईँसँग होइन। ल ठिक छ।
हजुर
अब तपाईँहरू त अब हिजो 5 वर्ष पटक सुभाष चन्द्र नेम्बाङ जीवित रहँदाखेरि तपाईँहरूले 5 पटकसम्म यहाँ जितेको रहेछ, 25 वर्षसम्म जित्नु भएको छ।
हजुर
अब यसपालि त नेपाली काङ्ग्रेस अलि लिड गर्दैछ, के लागिरहेछ? अहिले पनि जित्छौँ भन्ने लागिरहेछ?
होइन, नेपाली कङ्ग्रेसले लिड गर्दैन, के गरे होइन।
जित्नुहुन्छ गरिरहेछ नि अहिले तपाईँ मत गणना भइरहेछ त।
पहिले जुन कि फाकपोक, हजुर होइन भत्किँदैन, जुन कि फाकपोक थुम 1 र 5 अथवा हिजो नेपाली कङ्ग्रेसले लिड गरे ठाउँमा
तपाईँहरूको लाल किल्ला भत्किने हो क्या हो? होइन, अनि फाकोक थुङ त अनि थुम त तपाईँको त नि एमालेको गढ लाल किल्ला हो। अरे लाल किल्लै भत्काइदियो त काङ्ग्रेसले
हिजो सुभाष नेम्बाङले जुन उठ्दाखेरि 500 डम्बर खड्काले लिड गरेको ठाउँमा आज घटेर जुन 82मा झरेको छ भनेपछि यो हामीले जुन लिड गरिरहेका छौँ त्यहाँ हामीले जुन कि नेकपा एमाले लिड गरेको डर राखेकै त्यही हो।
हो।
तर अब हामी त्यहाँ त जुन 1000 1500ले हामी जित्छौँ, एमाले जित्छ।
भनेपछि जित्नुहुन्छ एमाले जित्छ, पक्का जित्छ
किन जित्छ त भन्दाखेरि स्वाङ नेम्बाङ शालीन नेता र भोट माग्दै जाँदा पनि जुन स्वाङ नेम्बाङले एकदम नरम होइन, ऊ घमण्ड नगरिकन जो केटाकेटीदेखि चाहिँ नरम भएर उसले मागेको छ होइन, स्वभाव उसको।
होइन? यस्तो नि त, देशको स्वभाव त आफ्नो आफ्नो हुन्छ। तपाईँको एउटा स्वभाव होला, मेरो एउटा स्वभाव होला, सुवाङको आफ्नो स्वभाव होला, देशमा समाजमा योगदान कति गरेको छ भन्ने कुरो चाहिँ महत्त्वपूर्ण कुरा हुन्छ कि मान्छेको एउटा स्वभावसँग चाहिँ तुलना हुन्छ?
होइन, योगदान
योगदान चाहिँ सो के छ देशमा, समाजमा के योगदान छ?
समाजमा त जुन योगदान कसैले पनि तुरुन्तै योगदान के हाम्रो डम्बर खड्काज्यूको पनि त योगदान त छैन नि त, योगदान त छैन नि त।
होइन, उहाँले त अब 25 वर्षभन्दा बढी त विद्यार्थी पढाउनु भयो, टिचर गर्नुभयो, शिक्षण पेसामा योगदान गर्नुभयो, किराँत धर्म सङ्घको चाहिँ केन्द्रमा रहेर सेवा गरिराख्नु भएको छ, समाजसेवा गरिराख्नु भएको छ, शिक्षण हरेक चाहिँ नि साना साना चाहिँ नि बच्चाहरूलाई पठन पाठन गर्नुभयो, शिक्षित दीक्षित बनाउनु भयो, होइन, विभिन्न सङ्घ संस्थामा योगदान गर्नुभयो, के अरे कोशी विरुद्धको आन्दोलनमा सहभागी बन्नुभयो।
किनभने हिजो जुन कि काम टकेन्द्र थेगिम
उहाँको त ठुलो योगदान छ भन्छ त जनताले भनेको है, हामीले भनेको तपाईँहरूको त्यो यहीँको स्थानीय जनताले भनेको।
होइन, त्यो त अघि हजुरले मैले अघि भनिसकेँ नि, कोशी विरुद्धमा उत्रिनुको कारण जुन कि नेकपा एमाले जब कि ऊ केन्द्रीय सदस्यमा रहँदाखेरि एउटा मुद्दा लाग्यो, त्यतिखेरै पार्टीले मलाई हेरेन भनेर चाहिँ पार्टी उसले चाहिँ टकेन्द्र थेगिमले चाहिँ छोडेपछि पार्टीले मलाई हेरेन भनेर छोडेपछि जुन कि त्यो कहाँ भन्दा त कोशी मुद्दाको चाहिँ एउटा कोशीको चाहिँ मुद्दा उठाएर चाहिँ विद्रोहमा लागेको हो।
अहिले तपाईँ अहिले हुनुहुन्थ्यो, तपाईँले पनि माओवादी छोड्नु भएको छ, किन छोड्नु?
हजुर हजुर, म माओवादी म पहिले पनि म नेकपा एमाले थिएँ है।
बिचमा चाहिँ किन छोड्नु?
बिचमा चाहिँ नि त्यस्तै अब म नेकपा माओवादी
रिस उठ्यो मतलब एमाले सर रिस उठेको हो कि तपाईँलाई पनि, अथवा तपाईँलाई पनि कारवाही गरेर
होइन मलाई रिस उठेको नेकपा एमालेसँग मलाई रिस उठेको थिएन, व्यक्तिसँग केही अब मेरो तलमाथि भयो मैले छोडेँ।
ए व्यक्तिगत
म नेकपा एमाले मलाई म माया नै गर्छु है। म
अच्छा ठिक छ। अब भन्नुहोस्, अहिलेको यो मत परिणाम अनुसार चाहिँ के छ भने तपाईँहरूको जुन एमालेको गढ भनिने ठाउँमा चाहिँ काङ्ग्रेसले अथवा रुखले लिड गर्दै गरेको हामीले अहिले मत परिणाम देखिरहेका छौँ। भन्नुहोस् अन्तत तपाईँलाई के लाग्छ, एमाले जित्छ या काङ्ग्रेसले जित्छ या घन्टीले जित्छ या मुडाले जित्छ, के लाग्छ?
होइन, यसो हो, जुन कि लिड गर्दै गरेको ठाउँमा जुन उसले हिजो डम्बर खड्काले चाहिँ नेपाली कङ्ग्रेसले 500ले चाहिँ लिड गरेको ठाउँमा आज त घटेर 82मा झरेको छ नि त। त्यसले गर्दाखेरि हामी स्वत 1800देखि लिएर चाहिँ 3000ले चाहिँ 18भन्दा तल झर्दैन, त्यहाँदेखि उँभो 3000 100%।
100% जित्नुहुन्छ? हार्नु भने के गर्नुहुन्छ?
म हारेँ भने यो इलाम जिल्ला छोडेर हिँड्छु।
पक्का छोड्नुहुन्छ? यहाँ रेकर्ड भइरहेको छ है,
हस् ल, इलाम जिल्ला छोडेर हिँड्छु, एकदम छोडेर हिँड्छु।
छोडाइनुहुन्छ? विदेश चाहिँ नजानुहोस् है, नेपालमा बस्नुहोस्।
होइन, म स्वदेशमै बस्छु तर इलाम जिल्ला चाहिँ छोड्छु।
इलाम छोड्नुहुन्छ।
हजुर,
ओके, हाम्रो एकजना, तपाईँको नाम के अरे?
म जगतबहादुर नेम्बाङ।
हाम्रो जगतजीले एकदमै ठोक्काको साथ भन्नुभएको छ, उहाँ एमाले नेकपा एमालेको कार्यकर्ता हुनुहुँदो रहेछ। एकदमै उहाँले जोडतोडका साथ एमाले जित्छ अथवा सूर्य चिन्हले मतले जित्छ भन्ने उहाँले जिकिर गरिरहनु भएको छ। दर्शकवृन्द, तपाईँहरू फलोअप रहनुहोस्। हामी अब त मत परिणामले देखाउने कुरा हो। अहिलेसम्मको चाहिँ फिलहाल चाहिँ जुन गणनाले चाहिँ गरिरहेको छ, रुखले लिड गरिरहेको छ। अत दर्शक फलोअपमा रहनुहोस्, हामी अरू अन्य यहाँको उपस्थित महानुभावहरूसँग पनि हामी प्रतिक्रिया लिनेछौँ। प्लिज फलोअपमा रहनुहोला।